प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आफैले गरेको कामहरूबाट बदनाम बन्दै गएको छ। कार्की नेतृत्वको सरकार आफैले गरेको निर्णय लत्याइरहेको छ। असोज 5 गते मन्त्री परिषदको बैठकले सरकारी खर्चमा मितव्ययिता अपनाउने भन्दै अनावश्यक सरकारी नियुक्तिदेखि अत्यावश्यक बाहेकका विदेश भ्रमण रोक लगाउने निर्णय गरेको थियो। चालु खर्च घटाउनका लागि सरकारले अत्यावश्यक बाहेकका विदेश भ्रमणमा रोक लगाएको छ। सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा सरकार प्रमुखसँग बढीमा 10 जना मात्र जान पाउने निर्णय गरिएको छ। त्यस्तै प्रेस समन्वयका लागि अतिरिक्त प्रेस संयोजक नियुक्ति नगरी सम्बन्धित निकायकै प्रवक्ता तथा सूचना अधिकारीबाट कार्य सम्पादन गर्ने भन्ने निर्णय गरिएको थियो। यी बाहेक मन्त्री परिषदको निर्णय अनुसार अर्थ मन्त्रालयले 12 शीर्षकमा केन्द्र, प्रदेश, स्थानीय तह लगायतका सबै सरकारी निकायलाई 59वटा निर्देशन दिएको थियो, तर सरकार आफैले बनाएको नियम मिचिरहेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले आधा दर्जन विदेश भ्रमण कार्यक्रम स्वीकृत गरेको छ, जसमध्ये संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको विदेश भ्रमण पनि एक हो। मन्त्री खरेलको गणतन्त्र कोरियाको आगामी भ्रमण स्वीकृत गरिएको छ। आउँदो कार्तिक 26 गते सिओलमा आयोजना हुन लागेको एक कार्यक्रममा सहभागी हुन खरेलले अनुमति पाएका छन्। शुक्रबारको बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी सिद्धि विक्रम शाह र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतलाई भारत पठाउने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव विश्वबाबु पुडासैनीको भियतनाम भ्रमण पनि तय भएको छ। सरकारले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई इन्डोनेसिया, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव हरिप्रसाद मैनालीलाई लन्डन पठाउँदैछ।
2082 असोज 31मा भारतमा सञ्चालन हुने दीक्षान्त परेड समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 2082 कार्तिक 26मा गणतन्त्र कोरियाको सियोलमा आयोजना हुने 11th global ICT leadership फोरममा सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय जगदीश खरेललाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 2082 कार्तिक 9देखि 11 गतेसम्म इन्डोनेसियामा आयोजना हुने 45 CT net executive committee मिटिङमा सहभागी हुन ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनलाई स्वीकृति दिने निर्णय भएको छ। 2082 कार्तिक 16देखि 23 गतेसम्म संयुक्त अधिराज्यको लन्डनमा आयोजना हुने वर्ल्ड ट्राभल मार्केट WTM 2025मा सहभागी हुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री हरिप्रसाद मैनालीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 2082 कार्तिक 17 र 18मा भारतको नयाँ दिल्लीमा आयोजना हुने second Asia Pacific e commerce policy summit 2025मा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव श्री लक्ष्मी कुमारी बस्नेतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
त्यस्तै प्रेस समन्वयका लागि अतिरिक्त प्रेस संयोजक नियुक्त नगरी सम्बन्धित निकायकै प्रवक्ता तथा सूचना अधिकारीबाट कार्य सम्पादन गर्ने व्यवस्था मिलाउन निर्देशन दिएकोमा मन्त्रीहरूले छुट्टै प्रेस संयोजक राख्न थालेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेलले छुट्टै प्रेस एडभाइजर नियुक्त गरेका छन्। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न अर्थ मन्त्रालयले जारी गरेको खर्च कटौती र मितव्ययिताको परिपत्रमा प्रतिफल नआउने योजना, राजनीतिक दलसँगको पहुँचका आडमा बजेटमा पारिएका टुक्रे आयोजना, तलब खुवाउनका लागि मात्र भर्ती गरिएको नेताको आसेपासेहरूलाई हटाउने सरकारले निर्णय गरेको थियो। तर सरकारको पछिल्लो एक महिनाको निर्णय र काम हेर्दा फरक देखिएको छ। जेनजी आन्दोलनको घटनाको छानबिन जारी रहेको हुँदा सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी सहित 5 जनाको पासपोर्ट रोकका सहित उपत्यका बाहिर जान पनि रोक लगाएको थियो। तर पूर्व गृह सचिव गोकर्णमणि दुवाडीका हकमा भने उनलाई 7 दिनका लागि उपत्यका बाहिर जान अनुमति दिएको छ। तर विदेश भ्रमणमा लगाइएको रोक भने यथावत राखिएको छ। गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले हाल राष्ट्रिय योजना आयोगमा रहेका दुवाडीलाई भदौ 23 र 24 गतेको जेनजी पुस्ता आन्दोलनको क्रममा भएको क्षतिको मूल्याङ्कनका लागि स्थलगत अवलोकन भ्रमणमा सहभागी हुन अनुमति दिएको जनाएको छ। सरकारलाई चाहिएको बेला फुकुवा त नचाहिएको बेला रोक लगाएको छ। सरकारले पछिल्लो समय चालेको कदमले सरकार आफै आलोचित बन्दै गएको छ।